नमस्कार, यहाँहरूलाई जनता ल च्यानलमा स्वागत छ। आज यहाँहरूको समक्षमा मैले देवानी कानुन संहिता 2074 जुन हाम्रो नेपालमा वर्तमान अवस्थामा लागू छ, यसमा चाहिँ यो व्यक्तिको सन्दर्भमा के कस्ता व्यवस्था गरिएको छ भन्ने कुराको बारेमा सामान्य जानकारी मैले दिन चाहन्छु। त्यस सन्दर्भमा प्राकृतिक व्यक्ति सम्बन्धी जुन व्यवस्था छ त्यस सन्दर्भमा चाहिँ व्यक्तिको मान्यता पाउने कस्तो अवस्थामा व्यक्तिको मान्यता चाहिँ प्राकृतिक व्यक्ति पाउनेछ भन्ने कुराको चाहिँ यस सन्दर्भमा व्यवस्था गरिएको छ। नामको अधिकार चाहिँ कतिको हुने, कुन अवस्थामा हुने, यो कुराको चाहिँ हाम्रो देवानी संहितामा व्यवस्था गरिएको छ। असक्षमता प्राप्त गर्ने कस्तो अवस्थामा व्यक्तिले असक्षमता प्राप्त गर्दछ र अर्धसक्षम कस्तो अवस्थामा चाहिँ मानिनेछ, अदालतको निर्णय बमोजिम हुने अथवा व्यक्तिले जुन अधिकार पाएको छ त्यो अधिकारको प्रयोग भएको अवस्थामा अदालतले गरेको निर्णय बमोजिम हुने कुराको चाहिँ व्यवस्था गरिएको छ। शरीरको परीक्षण, अङ्ग परिवर्तन गर्न र गराउन सक्ने अवस्था, कुनै पनि व्यक्तिले आफ्नो शरीरको परिवर्तन गर्न सक्ने, अङ्ग परिवर्तन गर्न सक्ने चाहिँ गराउन सक्ने कस्ता कस्ता अवस्थाहरू हुन्छ भन्ने कुराको बारेमा चाहिँ पनि यो परिच्छेदमा गरिएको अवस्था देखिन्छ। आफ्नो दाह संस्कार, काजक्रिया, सद्गतको विधि निर्धारण गर्न सक्ने अवस्थाको बारेमा चाहिँ यो परिच्छेदमा गरिएको अवस्था देखिन्छ। शव वा अङ्गदान दिन सक्ने, कस्तो अवस्थामा शव चाहिँ र अङ्ग चाहिँ दान गर्न सकिनेछ भन्ने कुराको बारेमा पनि व्यवस्था गरिएको छ। बसोबासको ठेगाना मानिने कुराहरूको सन्दर्भमा चाहिँ यसमा व्यवस्था गरिएको छ। मृत्यु भएको अवस्थामा कस्ता अवस्थामा चाहिँ मान्छेको मृत्यु भएको मानिनेछ भन्ने कुराको, जस्तो कि लगातार लङ पिरियडसम्म कुनै पनि व्यक्ति चाहिँ सम्पर्कमा नआएको अवस्थामा चाहिँ के छ भनेदेखि त्यस्तो व्यक्तिको मृत्यु भएको मानिने छ भन्ने कुराको बारेमा पनि यहाँनिर चाहिँ व्यवस्था गरिएको छ। त्यस कारणले गर्दाखेरि यो प्राकृतिक व्यक्तिको सन्दर्भमा सामान्य जानकारी चाहिँ यो हो, यो कुरा हामीले चाहिँ सबैले बुझ्नुपर्दछ। त्यस कारणले गर्दाखेरि यहाँहरू समक्ष आज मैले चाहिँ प्राकृतिक व्यक्तिको सन्दर्भमा यो कुरा राखेँ र आगामी दिनमा यहाँहरूले चाहिँ गर्नुभएका सवालहरू, सुझावहरूको चाहिँ जवाब म दिने प्रयास गर्दछु। त्यस कारणले गर्दाखेरि यदि यो विषयवस्तु यहाँहरूलाई राम्रो लागेको छ भनेदेखि यहाँहरूले यो च्यानलको कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब पनि चाहिँ के छ भनेदेखि गरिदिनु होला र आफ्नो जिज्ञासा पनि राख्नुहोला। मैले यहाँ यो प्राकृतिक व्यक्तिको सन्दर्भमा कानुनी हैसियत के हुने, कस्तो अवस्थामा चाहिँ के छ भनेदेखि कानुन विपरीतको चाहिँ मानिने भन्ने कुराको बारेमा चाहिँ यदि यहाँहरूबाट कुनै जिज्ञासा आउँछ भनेदेखि म सम्प्रेषण गर्ने नै छु। त्यस कारणले गर्दाखेरि यहाँहरू समक्ष यो जनता ल जुन च्यानल छ, यो च्यानल मार्फत यो प्राकृतिक व्यक्तिको सन्दर्भमा जानकारी गराउन मैले प्रयास गरेँ। त्यस कारणले गर्दाखेरि पुनः यहाँहरूलाई यो च्यानलमा स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।